नमस्ते। आज हामी नेपालको संविधानभित्रका दुईवटा निकै महत्त्वपूर्ण कानुनी पदहरू छन् नि।
महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता।
हो, तिनै पदहरूबारे अलिक गहिरेर कुरा गरौँ न। हाम्रो मुख्य आधार चाहिँ अब संविधानकै भाग 12 हो।
एकदम।
आजको यो छलफलमा चाहिँ संविधानले यी पदहरूलाई कसरी चिनाउँछ, नियुक्ति कसरी हुन्छ, के कस्तो योग्यता चाहिन्छ अनि मुख्य कामहरू के के हुन् त, यसबारे अलिक प्रश्न पार्ने कोसिस गरौँ।
अनि यो पनि हेरौँला कि कसरी यी व्यवस्थाहरूले मतलब सङ्घीय र प्रदेश सरकारलाई कानुनी हिसाबले ठिक बाटो देखाउँछन्, अदालतमा उनीहरूको कुरा राख्छन्।
हो नि।
खासमा त यो राज्य चलाउने एउटा कानुनी पिलर जस्तै हो। सरकारका कामहरू संविधान र कानुन अनुसार नै छन् कि छैनन् भनेर हेर्ने।
ल, त्यसो भए महान्यायाधिवक्ताबाटै सुरु गरौँ है त।
हुन्छ।
संविधानले उहाँलाई नेपाल सरकारको प्रमुख कानुनी सल्लाहकार भनेको छ। नियुक्ति चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने रहेछ।
अनि पदमा रहिरहने कुरा पनि प्रधानमन्त्रीकै इच्छामा भर पर्ने देखियो।
हो त।
यो प्रक्रियाले यस्तो लाग्छ, सरकार र प्रमुख कानुनी सल्लाहकार बीच एउटा सिधा सम्बन्ध समन्वय बनाउन खोजेको होला।
योग्यता नि, कस्तो योग्यता चाहिने रहेछ?
योग्यताको कुरा गर्दा सर्वोच्च अदालतको न्यायाधीश हुनु योग्य हुनुपर्छ। यो आफैमा ठूलो कुरा हो होइन, पदको गरिमा देखाउँछ यसले।
एकदम। अनि पद खाली हुने अवस्थाहरू?
त्यो पनि प्रष्टै छ। आफैले राजीनामा दिएमा मतलब प्रधानमन्त्री मार्फत राष्ट्रपतिलाई।
ए।
अनि प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले हटाएमा वा मृत्यु भएमा उहाँको तलब, भत्ता, सुविधा पनि सर्वोच्चकै न्यायाधीश सरह हुने व्यवस्था छ। त्यसले पनि पदको स्तर देखाउँछ।
अब अलिकति काम कर्तव्यतिर जाउँ न त। मुख्य काम त भइहाल्यो, सरकारलाई कानुनी सल्लाह दिने।
संवैधानिक र कानुनी दुवै।
दुवै। अनि सरकार जोडिएका मुद्दाहरूमा सरकारको पक्षबाट बहस पैरवी गर्ने, प्रतिनिधित्व गर्ने। तर एउटा अलि विशेष अधिकार पनि छ जस्तो लाग्यो है।
हो, त्यो निकै महत्त्वपूर्ण छ। सरकार आफै वादी भएको मुद्दा चलाउने कि नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार महान्यायाधिवक्तामा हुन्छ।
ए, अन्तिम निर्णय नै?
हो, संविधानले नै अर्कै व्यवस्था गरेको बाहेक। यसले मुद्दा मामलेलामा उहाँको भूमिका कति निर्णायक हुन्छ भन्ने देखिन्छ।
अनि अर्को कुरा, सरकारले आफैले चलाएको मुद्दा फिर्ता लिनु पर्यो भने?
हो, त्यस्तो अवस्थामा महान्यायाधिवक्ताको राय अनिवार्य छ। यसले गर्दा खै लहडमा वा दबावमा मुद्दा फिर्ता लिने कामलाई अलि नियन्त्रण गर्न खोजेको होला।
उहाँ त संसद वा समितिहरूमा पनि जान सक्नुहुन्छ है, कानुनी राय दिन?
बोलाएको बेला जानुपर्ने हुन्छ। अनि देशको जुनसुकै अदालत, कार्यालय वा कुनै पनि प्राधिकरणमा उपस्थित हुन पाउने अधिकार पनि छ। यसले उहाँको कार्यक्षेत्र कति फराकिलो छ भन्ने बुझाउँछ।
थप जिम्मेवारीहरू पनि छन् क्यारे?
छन् नि। सरकारको प्रतिरक्षा त गर्ने नै भयो, अनि सर्वोच्च अदालतले दिएका नजिरहरू मतलब कानुनी सिद्धान्तहरू लागू भए कि भएनन् भनेर अनुगमन गर्ने।
ए, अनुगमन पनि।
हो। अनि हिरासतमा रहेका व्यक्तिहरूमाथि नराम्रो व्यवहार भयो या वकिल भेट्न दिएन भन्ने उजुरी आयो भने छानबिन गरेर निर्देशन दिनेसम्मको अधिकार छ। यसले त कानुनी शासन र मानव अधिकार संरक्षणमा पनि उहाँको भूमिका देखाउँछ नि।
हो त। अनि यी सबै काम आफैले मात्रै त भ्याउन गाह्रो होला?
त्यही भएर होला उहाँले आफ्ना केही काम, कर्तव्य र अधिकारहरू आफू मातहतका सरकारी वकिलहरूलाई प्रत्यायोजन गर्न सक्नुहुन्छ, मतलब काम बाँडफाँड गर्न सक्नुहुन्छ।
अनि त्यो वार्षिक प्रतिवेदनको कुरा पनि छ नि?
हो, हरेक वर्ष राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन बुझाउनुपर्छ। त्यसमा वर्षभरि के कस्ता सल्लाह दिइयो, कति मुद्दा चलाइयो, फिर्ता लिइयो, अपराधको अवस्था कस्तो छ, यस्तै कुराहरू हुन्छन्।
अनि त्यो प्रतिवेदन संसदमा पनि जान्छ?
प्रधानमन्त्री मार्फत संघीय संसदमा पेश हुन्छ। यसले एक किसिमको पारदर्शिता र जवाफदेहिता पनि त ल्यायो नि।
ल, यो भयो संघीय तहको कुरा। अब यस्तै संरचना प्रदेशमा पनि छ, होइन त?
हो, प्रत्येक प्रदेशमा एकजना मुख्य न्यायाधिवक्ता रहने व्यवस्था छ। उहाँहरू चाहिँ महान न्यायाधिवक्ताकै मातहतमा रहनुहुन्छ।
नियुक्ति प्रक्रिया कस्तो छ प्रदेशमा?
उता केन्द्रमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गरे जस्तै यता प्रदेशमा चाहिँ सम्बन्धित मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुन्छ। पदमा रहिरहने कुरा पनि मुख्यमन्त्रीकै इच्छामा।
ए, उस्तै उस्तै रहेछ प्रक्रिया त। योग्यता नि?
योग्यता चाहिँ अलिकति फरक छ। उहाँ उच्च अदालतको न्यायाधीश हुन योग्य हुनुपर्छ। संघीय महान न्यायाधिवक्ताको लागि सर्वोच्चको न्यायाधीश थियो, यहाँ उच्च अदालतको।
ए, एक तह कम, सायद प्रदेशको कार्यक्षेत्र हेरेर होला।
हुन सक्छ। पद खाली हुने प्रक्रिया चाहिँ उस्तै हो, राजीनामा दिएमा, हटाइएमा वा मृत्यु भएमा। तर यहाँ मुख्यमन्त्री मार्फत प्रदेश प्रमुखलाई दिनु पर्यो राजीनामा।
उहाँको मुख्य काम चाहिँ प्रदेश सरकारको कानुनी सल्लाहकार हुने भयो।
हो, प्रदेश सरकारको प्रमुख कानुनी सल्लाहकार, प्रदेश सरकारलाई संवैधानिक र कानुनी राय दिने।
त्यो एउटा अलि चाखलाग्दो कुरा के भने मुख्य न्यायाधिवक्ताको अफिसका कर्मचारीहरूको व्यवस्थापन चाहिँ फेरि केन्द्रले नै गर्ने रहेछ, महान्यायाधिवक्ताको कार्यालयले।
त्यो व्यवस्थाले कतै न कतै एउटा समन्वय, एकरूपता कायम गर्न खोजेको जस्तो देखिन्छ है। सङ्घीय संरचनामा पनि एउटा केन्द्रीय लिङ्क जस्तो।
हो। अनि तलब सुविधा नि?
पारिश्रमिक र सुविधा चाहिँ उच्च अदालतको न्यायाधीश सरह हुने भनिएको छ, तर सेवाका अरू शर्तहरू चाहिँ प्रदेश कानुन बमोजिम हुने रे।
ए, भनेपछि त्यहाँ प्रदेशलाई पनि अलिकति अधिकार दियो।
सङ्घीयताको मर्म अनुसार। अनि समग्रमा हेर्दा महान्यायाधिवक्ता र उहाँ माताहतका जति पनि सरकारी वकिल र कर्मचारी छन्, उनीहरू सबैको पारिश्रमिक सुविधा चाहिँ सङ्घीय कानुनले नै तोक्ने व्यवस्था छ।
ल, त्यसो भए आज हामीले संविधानमा भएको व्यवस्था अनुसार केन्द्रमा महान्यायाधिवक्ता र प्रदेशमा मुख्य न्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ, के योग्यता चाहिन्छ, भूमिका के हो, जिम्मेवारीहरू के के हुन् भन्ने बारे मोटामोटी छलफल गर्यौं।
दुवै पदले आफ्नो तहको सरकारलाई कानुनी सल्लाह दिने, उनीहरूको प्रतिरक्षा गर्ने महत्त्वपूर्ण काम गर्ने रहेछन्।
हो नि, यो संरचनाले सरकारका काम कारबाहीहरू कानुनको दायराभित्र रहुन् भन्ने सुनिश्चित गर्न खोजेको देखिन्छ।
एकदम। कानुनी शासनलाई बलियो बनाउने एउटा प्रयास हो यो।
अब यो छलफलको अन्त्यमा एउटा प्रश्न चाहिँ मनमा आइरहेछ, हुनसक्छ श्रोताहरूले पनि यसबारे सोच्नु भएको होला।
के होला?
जस्तो महान्यायाधिवक्ता र मुख्य न्यायाधिवक्ता जस्ता यति महत्त्वपूर्ण कानुनी पदहरूमा नियुक्ति चाहिँ प्रधानमन्त्री र मुख्यमन्त्री जस्ता खै राजनीतिक पदका व्यक्तिहरूको सिफारिसमा हुन्छ।
हो।
यस्तो राजनीतिक नियुक्तिले उहाँहरूले दिने कानुनी सल्लाह कतिको निष्पक्ष होला? के यसले कानुनी शासनमा, त्यो प्रणालीमा केही असर पार्छ कि पार्दैन होला? यो आफैमा एउटा विचार गर्नुपर्ने कुरा हो कि?
निश्चय पनि। यो नियुक्ति प्रक्रिया र त्यसले निष्पक्षतामा पार्न सक्ने प्रभावबारे सोच्नुपर्ने ठाउँ छ।